प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत रहेको सरकारले संसद अधिवेशन रोकेर 8वटा अध्यादेश जारी गर्यो। संसद नभएको बेला अध्यादेश ल्याउन सक्ने सरकारको संवैधानिक अधिकार हो, तर बोलाइसकिएको संसद अधिवेशन नै रोकेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले यसको विरोध गरिरहेका छन्। उनीहरूको यो विरोध अब राष्ट्रिय सभामा एकीकृत र कडा रूपमै देखिने भएको छ। सरकारले ल्याएको जुनसुकै अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने व्यवस्था संविधानमा छ। संविधानको धारा 114मा दुवै सदनले स्वीकार नगरेमा अध्यादेश स्वतः निष्क्रिय हुने उल्लेख छ। दुवै सदन भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हो। झन्डै 2/3 सङ्ख्या रहेकाले प्रतिनिधि सभामा अध्यादेश पास गर्न रास्वपाका लागि सहज छ, तर त्यही अध्यादेश राष्ट्रिय सभाले पनि पास गर्नै पर्ने बाध्यकारी व्यवस्था सरकारका लागि टाउको दुखाइ बन्ने देखिएको छ, किनकि राष्ट्रिय सभामा रास्वपाका एकजना पनि सांसद छैनन्। अब त्यहाँ अध्यादेश फेल गराउने तयारीमा विपक्षी दलहरू जुटेका छन्। सरकारले सबै 8वटै अध्यादेश सोमबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा पेश गरिसकेको छ। सबै अध्यादेशलाई अस्वीकृत गराउने भन्दा पनि छनौट गरेर केही अध्यादेश असफल बनाउने तयारी विपक्षी दलहरूको छ। उनीहरूले विशेष गरी संवैधानिक परिषद, काम कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशलाई असफल बनाउने रणनीति तयार पार्दैछन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राज्यको शक्ति सन्तुलन र लोकतान्त्रिक अभ्यास अस्वीकार गर्ने उनीहरूको निष्कर्ष छ। यो अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले एकपटक फिर्ता गरेका थिए, तर दोस्रो पटक पनि त्यही अध्यादेश सरकारले जस्ताको तस्तै फिर्ता पठाएपछि प्रमाणीकरण भयो। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीमा अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहने सांसदले अध्यादेश पेश भएको 2 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई दिनुपर्ने व्यवस्था गरिएको छ। यस्तो सूचना दिँदा अध्यादेश अस्वीकृत गर्नुपर्नाको कारण समेत उल्लेख भएको हुनुपर्छ। राष्ट्रिय सभाका ठूला दलहरू नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले अध्यादेशको विरोधमा छन्। अध्यादेश दुवै सदनबाट स्वीकृत भएमा दुवै सदनको बैठक बसेको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित गरेर राष्ट्रपतिबाट समेत प्रमाणीकरण भएर ऐनमा रूपान्तरित भइसक्नुपर्छ, अन्यथा अध्यादेश स्वतः निष्क्रिय हुन्छ। अध्यादेश अस्वीकृत भएको अवस्थामा त्यसबाट सम्पन्न गरिएका कामले तत्कालको वैधताका आधारमा निरन्तरता पाउँछन्। अध्यादेश अस्वीकृत भएपछि पुरानो ऐनमा संशोधन गरिएको व्यवस्था नै जीवित हुने भएकाले त्यसपछिका काममा अध्यादेशको प्रभाव नरहने कानुनविदहरूको भनाइ छ।